नेपालको मेन्स टिमले त धेरै गेमभन्दा पनि मन जित्यो। T20 world कपमा गयो, मन जित्यो। एसिसी प्रिमियर कप खेल्न ओमान गयो, मन जित्यो। तर साउथ अफ्रिकासँगको एक रनको हार चाहिँ मन जितेकै हो। त्यो चाहिँ अरू खासै T20 world कपमा राम्रो प्रदर्शन गर्न सकेन। नेदरल्यान्डसँग हार्यो, बङ्गलादेशसँग पनि हार्यो, साउथ अफ्रिकासँग पनि हार्न त हार्यो, तर एक रनले हार्यो। त्यो चाहिँ एकदम अहिलेसम्म लगभग एक महिना भइसक्यो, अझै भुल्न सकेको छैन। नेपालको वुमेन्स टिमले भने वुमेन्स एसिया कपको ओपनिङ म्याचमा युएलाई हराइसकेको छ र युएलाई हराउने क्रममा चाहिँ सम्झना खड्काले 45 बलमा 72 रनको एकदम इम्पोर्टेन्ट पारी खेलेकी थिइन्। यही पारी कारणले गर्दा युएलाई नेपालले 6 विकेटले हराइसकेको छ र नेपालले चाहिँ आफ्नो पहिलो जित निकालिसकेको छ। नेपालको मेन्स टिमले चाहिँ धेरैजसो मन जित्दै आएको थियो, तर वुमेन्स टिमले मन पनि जित्यो र गेम पनि जित्यो। क्यानले चाहिँ त्यस्तो राम्रो प्र्याक्टिस गराएको थिएन वुमेन्स टिमलाई, तर पनि फर्स्ट म्याचमा युएलाई हराइसकेको छ। र अब चाहिँ युएलाई हराउने क्रममा कसको रह्यो साथ, कसको रह्यो कत्रो हात, यस विषयमा कुरा गरौँ। फर्स्ट अफ अल चाहिँ स्कोर कार्ड हेरौँ, त्यसपछि चाहिँ कुरा गरौँ है त। अब कुरा गरौँ स्कोर कार्डको, कसले बनायो कति रन, कसले लियो विकेट, धनाधन। फर्स्ट अफ अल चाहिँ नेपालले टस जित्यो अनि बोलिङ गर्ने निर्णय लियो र यो निर्णय एकदम सही पनि साबित भयो। युएई ब्याटिङ गर्न उत्रियो र युएले 20 ओभरमा 115 रन बनाउँदै 8 विकेट गुमायो। युएले ब्याटिङ गर्ने क्रममा चाहिँ नेपालको फिल्डिङ त्यति राम्रो हुन सकेन, तर जो सोचेअनुसारको फिल्डिङ चाहिँ राम्रो हुन सकेन, तर नेपालको बोलिङ पनि एकदम शानदार रह्यो। जम्मा युएलाई 115 रनमा रोक्न सक्यो र युएले दिएको 115 रन र साउथ अफ्रिकाले दिएको 115 रन केही याद आयो होला। साउथ अफ्रिकासँग चाहिँ एक रनले हारेको थियो नेपालले, तर युएलाई चाहिँ जितेको छ। अब यी कुरालाई छोडिदिउँ, साउथ अफ्रिकासँग हार्यो, अब हारेको कुरा गए गए, रात गई त बात गई भन्ने एउटा उखान छ। सो अब हारेको कुरा हारिसक्यो। अब फर्स्ट अफ अल चाहिँ नेपालको बोलिङको कुरा हेरौँ, कोकन बलरले चाहिँ कति रन दिए त? कविता कुँवरले 2 ओभरमा 12 रन 0 विकेट, अनि शबनम राईले 3 ओभरमा 27 रन 0 1 विकेट, रुबिना छेत्रीले 4 ओभरमा 18 रन 0 विकेट, इन्दु वर्मा 4 ओभरमा 19 रन 3 विकेट र इन्दु वर्मा चाहिँ एकदम शानदार बोलिङ गरिन् र क्याप्टेनसिप बोलिङ गर्नुपर्छ यो। ब्याटिङमा चाहिँ त्यस्तो शानदार नभए पनि इन्दु वर्माको बोलिङ चाहिँ एकदम शानदार भएकै हो, मान्नै पर्छ त्यो चाहिँ। अनि कविता जोशीले 2 ओभरमा 12 रन 0 विकेट, सीता राणा मगरले 2 ओभरमा 12 रन 0 विकेट, अनि कविताले चाहिँ 2 ओभर 15 रन 1 विकेट। नेपालको तर्फबाट बोलिङ कुरा चाहिँ सबभन्दा धेरै राम्रो भने इन्दु वर्माले जस क्याप्टेनसिप बोलिङ भन्नुपर्छ यो चाहिँ 4 ओभरमा 19 रन 3 विकेट र अरू बलरले चाहिँ जस राम्रै प्रदर्शन गरे हुन्। सबभन्दा महँगो शबनम राई 3 ओभरमा 27 रन, अरू चाहिँ ठिकठाक। अब नेपालको यो भयो बोलिङको कुरा। नेपालले राम्रै बोलिङ गर्यो र युएलाई 115 रनमा रोक्न सफल भयो। युएले त्यति धेरै ठुलो टार्गेट दिएको थिएन, तर नेपाललाई जित्न भने ब्याटिङ चल्नै पर्थ्यो। नेपालको सधैँ बोलिङ चाहिँ एकदम राम्रो हुने, तर ब्याटिङ चाहिँ खराब हुने गर्थ्यो। तर यो पटक चाहिँ नेपालको बोलिङ पनि राम्रो भयो, ब्याटिङ पनि राम्रो भयो। अब नेपालको ब्याटिङ कुरा हेरौँ। नेपालको ब्याटिङमा चाहिँ कोकनले शानदार प्रदर्शन गरे। नेपालको ब्याटिङ कुरा चाहिँ सम्झना खड्काले 45 बलमा 72 रन 160को स्ट्राइक रेट र सबैभन्दा राम्रो ब्याटिङ चाहिँ सम्झना खड्काले गरिन्। सो ओपनरदेखि लास्टसम्म नेपालको जस जितमा चाहिँ सबभन्दा हाइएस्ट भूमिका चाहिँ सम्झना खड्का रहेछ। 45 बलमा 72 रन 160को स्ट्राइक रेट। सीता राणा मगरले 17 बलमा 7 रन, त्यस्तो खासै राम्रो प्रदर्शन हुन सकेन सीता राणाको ब्याटबाट चाहिँ। इन्दु वर्माको ब्याटबाट पनि खासै राम्रो प्रदर्शन हुन सकेन। बोलिङबाट चाहिँ राम्रो प्रदर्शन भएको थियो, तर ब्याटिङमा चाहिँ जस राम्रो प्रदर्शन हुन सकेन। बोलिङ ब्याटिङ दुइटै काँडो हुन्छ भन्न चाहिँ भन्छन् मान्छेले, तर कहिलेकाहीँ चाहिँ हुन्छ। इन्दु वर्माले चाहिँ 6 बलमा 10 रन जस ठिक ठिकै हो। अनि रुबिना छेत्रीले चाहिँ 10 बलमा 8 रन, अनि पूजा महतोले चाहिँ 7 बलमा 7 रन र Samjhana Khadka not out, Puja Mahato not out. अरू ब्याटरको पालो आएन र नेपालले फाइनल्ली फर्स्ट म्याच जितिसकेको छ र यससँगै नेपालले ओपनिङ म्याच जितबाट सुरुवात गरेको छ युएलाई हराउँदै र युएसित एसिसी प्रिमियर कपमा हारेको बदला पनि लिएको छ। अब नेपालले आफ्नो दोस्रो म्याच पाकिस्तानसँग खेल्नेछ 21 जुलाईमा र अन्तिम म्याच इन्डियासँग 23 जुलाईमा खेल्नेछ। अब अहिलेको पोइन्ट टेबल कुराहरू चाहिँ नेपाल यति बेला पोइन्ट टेबलको टपमा रहेको छ। अनि नेपालले यदि दोस्रो म्याच पाकिस्तानसँग जित्छ भने नेपाल सेमिफाइनलमा ढुक्क पुग्छ र यदि जित्दैन भने चाहिँ नेपालको लास्ट म्याच इन्डियासँग छ र उक्त म्याच चाहिँ जित्नै पर्छ। नेपालले अब दुईवटा म्याचमध्ये एउटा म्याच जित्यो भने चाहिँ नेपाल अब सेमिफाइनलमा पुग्ने लगभग ढुक्क, तर दुईवटा म्याचमध्ये चाहिँ एउटा म्याच जित्नै पर्छ। यी भए नेपालको म्याचेसको कुरा र फाइनल्ली नेपालले आफ्नो पहिलो जित हासिल गरिसकेको छ। वुमेन्स एसिया कपको यति लामो हिस्ट्रीमा चाहिँ नेपालले पहिलो जित हासिल गरिसकेको छ। यस क्रममा चाहिँ सबभन्दा राम्रो भूमिका, खतरा भूमिका भने सम्झना खड्काको रह्यो, 45 बलमा 72 रन र नेपालले बोलिङ चाहिँ राम्रो गरेको थियो। अब नेपालले दुईवटा म्याच खेल्न बाँकी छ र तपाईँको विचारमा चाहिँ के लाग्छ, नेपालले इन्डिया र पाकिस्तानमध्ये कुनै एक टिमलाई हराएर सेमिफाइनलसम्म पुग्ला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ र हामी मिल्नेछौँ अर्को दमदार, नयाँदार र शानदार भिडियोमा। तबसम्मको लागि बाई।